मेरो बेबीहरू चाहिँ सुतिरहेछ। बेबी स्याहार्दैछु धमाधम। जेलीले चाहिँ जम्मा 8वटा बेबी जन्माएको हो। अनि 8वटामा। हेलो साथीहरू, दर्शक नमस्ते अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भन्दा पनि मेरो घाँटी दुखिरहेछ अलिअलि होइन, के भएर थाहा छैन। अब यस्तै हो, मौसम परिवर्तन भएको बेला सबैजना यसरी नै बिरामी हुन्छ साथीहरू होइन। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने म आशाको साथ चाहिँ म आज एउटा भिडियो लिएर आइरहेको छु। भिडियो चाहिँ साथीहरूले के बनायो भन्नुहुन्छ होला भने
बिहानको 4 बजे साथीहरू होइन, यसले 3 बजे एउटा बेबी जन्माइसकेको छ। यहाँनिर बुबु खाँदैछ, मैले खुवाइदिइसकेँ। अनि फेरि यसलाई नेक्स्ट बेथा लागिसकेको छ साथीहरू। हेर्नु कति धेरै क्या, मलाई यति धेरै कस्तो भइरहेछ साथीहरू।
सो फाइनली साथीहरू, मेरो जेलीले चाहिँ जम्मा 8वटा बेबी जन्माएको हो। अनि 8वटामा चाहिँ 5वटा होइन 4वटा केटा अनि 5 6 7 8वटा 4-4वटा जन्माएको थियो। अनि यसले एउटा 5वटा केटा जन्माएको थियो, एउटाले मारो। अहिले 4वटा केटा, 5 6 7वटा 3टा केटी छ। अब अहिले जम्मा कतिवटा 7वटा छ यहाँ बेबीहरू चाहिँ होइन। कति क्युट बेबीहरू चाहिँ हेर्नु न साथीहरू, कति मजाकोहरू चाहिँ हेर्नु न, कति मजाको छ बेबी। ए आँखा देख्दैन अरे तैँले, कति दिनमा मात्रै आँखा देख्छ अरे साथीहरू होइन। लुक्कल पुक्कल ए अँ गरेछ न, अँ गरेछ। अब के गर्नु, गाह्रो छ मलाई। हेर्नु नै यसरी स्याहार्नुपर्छ। अनि अघि हेर्नु न यो जे यो टोइलेटहरू गरेको छ खुट्टा अलिक उता तेरीमा उहाँ बिहोस भइरहेछ आमा चाहिँ। यसले त आफै मारेको साथीहरू, यसले सबै राम्रै जन्माएको थियो कि, राम्रै जन्माएको थियो। हेर्नु न बुबु खाँदैछ, राम्रै जन्माएको थियो। यसले एउटा किचेर मारेको नि अघि पनि ओसा हेर्नु ला यहाँ के भएछ यी हेर्नु न, यसले टोकेको क्या, यसले टोकेको हो यहाँ। हेर्नुहोस् मेरो बेबीहरू कति मजाले सुतिराखेको छ, खप्टिराखेको छ। यता पनि खप्टिनु भएको रहेछ। यसो खुट्टा कति राम्रोहरू हो खुट्टी हेर्नु न। अनि यता चाहिँ फेरि ऊ।
साथीहरू, मैले चाहिँ जेललाई नुहाएर चिटिक्क बनाएर राखिदिइसकेको छु छतमाथि। यति 12 बजेको 1 बजेको घाममा अब नुहाइदिनु पऱ्यो। यो केटाकेटीलाई फोहोर उछेर खत्तम भएछ, खत्तम खत्तम। अनि अब यो फेरि यहाँ हलचलै भएकी छैन, यो बिहोस भइरहेछ। खै जेली सुकै एकछिन यहाँ बस्छ कि बस है। आमामामामा कति साह्रो घाम। ओफ, अनुहारमा सनस्क्रिन पनि लाग्छ छैन आज त। फेरि बस एकछिन, अनि तँलाई लिन आउँछ। 5-10 मिनट त राख्नु पर्यो नि त घाममा, फेरि सुत्केरी मान्छे चिसो लाग्छ होला। त्यही बस है जेली, आउँछ फेरि यो त ल। ओ त्यही बस है, आउँछ क्या त्यो फेरि। त्यो बच्चाहरूलाई चाहिँ मैले औषधि लगाइदिएँ। अनि जेलीलाई पनि गर्मी भयो हेर्नु न। ए फुलको कति सुतिरहेको बिचराहरू बिजोक भइरहेछ, बिजोक। उफ साथीहरू, म त मेरो यो जेलीले बेबी जन्मेदेखि म काहीँ नै केही गर्नु पाएको छुइनँ। जेलीलाई नुहाइदिएको एउटा लुगा अघि भिजिसक्यो, अब यो एउटा लगाएँ। अहिले उसको बच्चालाई बुबु खुवाएर आएँ, उसको माउको बुबु आएको छैन। अनि गाईको दुध ल्याएर दिएर सुताएर आएको। अब एकछिन रेस्ट गर्ने म। साथीहरू, सुत्केरी स्याहार्नुभन्दा गाह्रो छ मलाई, के गर्नु, मेरो बिजोग छ। सो त्यही भएर साथीहरू होइन, प्रतिक्रिया दिनु होला होइन, कुकुरलाई चाहिँ के गर्दाखेरि चाहिँ उसको माउको दुध आउँछ नि, उसको माउलाई टिपेर लाँदैन होइन। त्यस्तै हो साथीहरू, मेरो यसरी नै दिन बितिरहेको छ होइन। अनि फेरि पनि नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मैले बेबीलाई स्थगित गरिरहेको छु साथीहरू, बाई।